नमस्कार, टिस्टा रङ्गीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। गायक सुरेश गुरुङको क्यापिटलको घडी विथ अनफर्गेटेबल लभ सङको विमोचन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा घुम जोरबङ्लो समितिको एक एडप कमिटी गठन। राङ्गेरुङ क्षेत्र युवा एकाइ कमिटी गठन। श्रमिकहरूको हितको निम्ति अफिस उद्घाटन। दार्जिलिङ ट्राफिक पुलिसद्वारा सफाई अभियान। पार्वतीय भोजपुरी नारी मञ्चद्वारा रुद्राभिषेक पालन। छोटा बतासे युथ क्लबद्वारा रोगी सरिना तामाङलाई आर्थिक सहयोग। संयुक्त समाज बिरामी कल्याण समितिको सभा सम्पन्न। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। आज प्रेस विज्ञप्ति मार्फत क्यापिटलको घडी अनि अनफर्गेटेबल लभको गीत विमोचन गरिएको गायक सुरेश गुरुङले बताएका छन्। यस सोलो सिडी एल्बमभित्र 5वटा गीतहरू समावेश भएको बताउँदै आज दार्जिलिङको कलाकारहरूको अवस्था शोचनीय भइसकेको छ र सिडी कहिले पनि विलुप्त नहोस् भनी यो एल्बम निकालिएको हो बताएका छन्। यस सिडी एल्बम निर्माण गर्नमा दार्जिलिङका प्रख्यात कलाकारहरूले साथ दिएको बताएका छन्।
नमस्कार। आज विमोचित क्यापिटलको घडीमाथि दुई चार कुरा भन्नुपर्दा गायक सुरेश गुरुङप्रति त हाम्रा कवि श्री दलसिंह अकेलाज्यूले धेरै कुरा प्रभावशाली ढङ्गमा भनिहाल्नुभयो र खरसाङको जनपुस्तकालयमा श्री कुमार सुब्बामाथि सम्मान कार्यक्रम गर्दा उहाँले जे जति कुरा गर्नुभयो अघि नै सुनिसक्नुभयो र उहाँले एउटा कुरा अझै भन्नुभएको थियो, पछि मभन्दा सफल गायक भएर जाउन् हाम्रो सुरेश गुरुङ भनेर भन्नुभएको थियो। यो एउटा महत्त्वपूर्ण कुरा हो। क्यापिटल घडीमाथि मानवीकृत अभिव्यक्तिमाथि श्री दलसिंह अकेलाज्यूले जे भनिसक्नुभयो त्यति भन्दा पनि मलाई एउटा कुरो के थप्नु मन लाग्यो भने धेरै वर्ष अघि श्री प्रशान्त सिंह र उनका साथीहरूले एउटा गीती सङ्ग्रह तयार गरेर चौरास्ताको बेन्चीमाथि भन्ने एउटा गीत लेखेका थिए। त्यो गीत पनि यसरी मानवीकृत अभिव्यक्ति हो। यसो त हामी श्री कुमार सुब्बाद्वारा गाइएको श्री मन्जुल राल्पाद्वारा लिखित मेरो सानो मुरलीमा भन्ने पनि यसरी मानवीकृत गरिएको गीत नै हो। अब यी दुई गीतहरूमा अब पछिल्लो गीत पनि उहाँ दलसिंह दाजुले भनिसक्नु भएको हुनाले अब तिनवटा गीतको म संक्षेपमा कुरा गर्छु। पाँचवटा गीतहरूमा तिमीलाई मैले जुनी जुनीसम्मलाई नामक गीतमा सरल भाषामा यसरी लेखिएको छ, जति गरेँ जे गरेँ तिम्रै निम्ति गरेँ, तर गाली अनि चोट पाएँ र पनि के भएँ तिमीलाई भुल्न नसक्ने भएँ। यो एउटा मानसिक प्रेमको अथवा मानवीय सम्बन्धको उद्घाटन गरिएको छ। त्यसै दोस्रो गीत छ श्रृङ्गार रसित साइनो गाँसिएको एउटा गीतमा छ, प्रेमिकामाथि गहिरो आस्था भरोसा विश्वासको गीत छ। तिमी भए पुग्छ मलाई अरू केही चाहिन्न, लाग्छ मलाई सबै पाएँ यति भए पुग्छ मलाई। त्यसरी नै अर्को गीत श्री राजेन दुमीका शब्दहरू हर पल तिम्रो साथ नामक गीतमा जीवन बिताउने सङ्कल्प गरिएको प्रेमीसित यसो भन्नुहुन्छ, सुख होस् दुःख होस् जस्तै सङ्घर्ष परे नि, तिम्रो हात समाउला तिम्रो साथ रहौँला। यी गीतहरूमा भाषागत अप्ठ्यारो कतै केही देखिँदैन, शब्द बटारिएका छैनन्, भाव गहिरा छन्, सरल छन् र यी गीतकारहरू अनि गीतका सङ्गीतकारहरूप्रति आभार व्यक्त गर्दै बधाई चढाउँदै अनि यसरी पहिलोचोटि मलाई लाग्छ पहिलोचोटि श्री सुरेश गुरुङको यो गीती सङ्गालो विमोचन गरेर उहाँलाई बधाई चढाउन पाउँदा नि हामी गर्व अनुभव गर्छौँ र हामी आशा मात्रै होइन भरोसा पनि गर्छौँ भविष्यमा अझै यस्ता गीती सङ्गालाहरू विमोचित भइरहन्, समाजलाई दिइरहन सकुन्, यही मेरो कामना छ। धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा घुम जोरबङ्लो समष्टिका सभा सञ्जय छेत्रीको सभापतित्वमा भएको सभाका अध्यक्ष सुजित राईले बताएका छन्। यस सभा गर्नको मूल उद्देश्य घुम जोरबङ्लो ठूलो भएको हुनाले एक एडप कमिटी गठन गरेर सदस्यहरू चुनेको बताएका छन्। यस कमिटीका उपसभापति विजय सुब्बा, सचिव मणि लामा, सहसचिव विक्रम छेत्री, प्रमुख सल्लाहकार मदन तामाङ, दिलीप लामा।
अनि कोषाध्यक्ष प्रदीप राईलाई चुनेका छन्। पार्टीका 21 जना प्रतिनिधिहरूको नेतृत्वमा यो कमिटी गठन भएको कमिटीका अध्यक्ष सुजित राईले बताउँदै अब उपरान्त पार्टीलाई कसरी अघि बढाउने यसबारे कार्यक्रमहरू गर्ने कुरा बताएका छन्।
नमस्कार। आज घुम जोरबङ्गलो समष्टि अन्तर्गत एक सभा राखिएको थियो। उक्त सभा किन राखिएको हो भनेदेखिलाई घुम जोरबङ्गलो समष्टि धेरै ठुलो भएको हुन कारणले गर्दाखेरि हामीलाई कतिपय पार्टी कार्यक्रमहरू गर्न असुविधा भइरहेको थियो र त्यसर्थ आज हाम्रा समष्टिका सभापति सञ्जय छेत्रीको अध्यक्षतामा हामीले यो आज यस भेलीका समष्टि घुम जोरबङ्गलो समष्टि 2 भनेर हामीले एक एडहक कमिटी गठन गर्ने निर्णय लियौँ र यस कमिटीका सभापति स्वयं म सुजित राई, उपसभापति विजय सुब्बा, शरण गुरुङ, सचिव मणि लामा, सहसचिव विक्रम छेत्री, कृष्ण तामाङ, कोषाध्यक्ष प्रदीप राई अनि प्रमुख सल्लाहकारमा श्री मदन तामाङ अनि दिलीप लामा, सर्व अरू 22, 21 जना, सबै शाखा प्रशाखाका 21 जना प्रतिनिधिहरूलाई लिएर हामीले यो कमिटी गठन गरेका छौँ। र अब उसो हामीले यस कमिटीलाई कमिटी गठन गरे पश्चात अब उसो हामीले पार्टी कार्यक्रमहरूलाई अघि बढाउने अनि हाम्रा पार्टीका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई पनि मेरो यही आह्वान छ, हामीले आफ्नो पार्टी हरियो झन्डालाई अघि बढाउनको निम्ति जहाँ जहाँ पनि शाखा प्रशाखा गठन भएको छैन उहाँ पनि झट्टै नै हाम्रो शाखा प्रशाखा GNWहरू गठन गरिदिने म आह्वान गर्दछु।
दार्जिलिङ पहाडको राङ्गेरुङ क्षेत्रमा शेर्पा संस्थाको सांस्कृतिक विभागको सांगठनिक सभा राखिएको थियो। यस सभा राख्नुको मूल उद्देश्य चेयरम्यान निमा वाङदीका निर्देश अनुसार राङ्गेरुङ क्षेत्रमा युवा एकाइ कमिटी निम्नलिखित प्रकारले गरियो, जसमा सभा अनुसार सभापति टाशी शेर्पा, सेक्रेटरी लिग्देन शेर्पा, भाइस प्रेसिडेन्ट लाक्पा शेर्पा, जोइन्ट सेक्रेटरी निम्तेम्बा शेर्पा अनि कोषाध्यक्ष दवा नर्बु शेर्पालाई चयन गरियो। साथै यस सभामा शेर्पा संस्थाका केन्द्रीय समिति सभापति आनन्द शेर्पा लगायत अरू सदस्यहरू उपस्थित थियो। साथै शेर्पा कल्चरललाई अझ सँगालेर लानुपर्छ भन्दै युवा ब्रान्च कमिटी गठन गरिएको हो भनी राङ्गेरुङ शेर्पा कल्चरल युनिटका सभापति डिप्केन शेर्पाले बताएका छन्।
र आज दिनाङ्क 11/8/2019 को दिन है स्थानीय यहाँ रागेरुङ अल शेर्पा एसोसिएसन कल्चरल बोर्डको रागेरुङ शाखामा एक साङ्गठनिक सभा राखियो। सभाको मुख्य विषय हाम्रा All Sherpa Association Cultural Board Terai and डुवर्सका chairman श्रीमान निमा वाङदीज्यूको नेतृत्वमा उहाँको आदेशमा आज हामीले यस रागेरुङ शाखामा एउटा युवा एकाइको एउटा कमिटी चुनाव गरिकन हामीले सभामा निम्नलिखित प्रकारले चयन गऱ्यौँ। र सभाको सञ्चालन हाम्रा श्रीमान दावा शेर्पाज्यूको सभापतित्वमा सम्पन्न भयो। र हाम्रो रागेरुङ शाखामा यसरी युवाको जमातलाई लिएर एउटा नयाँ कमिटी सभापति श्रीमान टासी शेर्पाज्यू, सचिव श्री लेखदेन शेर्पा, त्यसरी नै सहसचिव निम्तेम्बा शेर्पा अनि हाम्रो उपसभापति श्री लाक्पा शेर्पाज्यूलाई हामीले यस रागेरुङ शाखाको एउटा युवाको कमिटी गठन गऱ्यौँ, जसको निम्ति हाम्रा आज केन्द्रीय समितिका हाम्रा सेन्ट्रल कमिटीबाट हाम्रा सभापति श्रीमान आनन्द शेर्पाज्यू, सेक्रेटरी हाम्रा दावा फुर्पा शेर्पाज्यू, अनि हाम्रा सहसचिव वाङदेन शेर्पा अनि भाइस प्रेसिडेन्ट दावा फुर्पा शेर्पा अनि सेक्रेटरी पाल्देन नर्बु शेर्पाज्यूले यस आजको हाम्रो जुन प्रकारको एउटा कमिटी हाम्रो युवाको एउटा चुनावलाई एकदमै सहर्ष स्वीकार गरेर खुसी व्यक्त गरेर उहाँहरू धेरै खुसी प्रकट गरेका छन्।
र विशेष यो युवा कमिटी गठन गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो होला?
यो विशेष उहाँहरूको एउटा निर्देश चाहिँ कस्तो छ भने युवा शक्ति चाहिँ अब एउटा आफ्नो जाति अनि आफ्नो संस्कृति, आफ्नो वेशभूषा, भाषालाई लिएर अब हामी धेरै पिछडिएको भएको कारणले गर्दा अब उसो चाहिँ हामी एकदमै जागरुक भएर युवा शक्तिलाई लिएर अगाडि बढेर नानीदेखि लिएर उद्देश्यमा चाहिँ अब यो एउटा नयाँ भर्खरै मात्रामा नवनिर्मित हाम्रा सेन्ट्रल कमिटीलाई आदेश दिएको हुँदा हामीले यस प्रकारले चाहिँ चुनाव गर्न बाध्य बनेका छौँ।
दार्जिलिङ गोर्खा कन्स्ट्रक्सनको श्रमिकहरूको सहयोगद्वारा श्रमिकहरूको हितको निम्ति अफिस उद्घाटन गरियो। यस अफिस उद्घाटन भएको मुख्य कारण जति पनि श्रमिकहरू छन् उनीहरूले यस अफिसमा गएर आफ्नो समस्या बताउन सक्नेछन्। साथै लेबर कोर्टबाट पाउने सहुलियतहरूबारे वञ्चित नहोस् भनी यो अफिस उद्घाटन भएको दार्जिलिङ गोर्खा कन्स्ट्रक्सनका सदस्यहरूले बताएका छन्। यो अफिस उद्घाटन गर्नुको शुभ अवसरमा म्युनिसिपालिटीका इन्सपेक्टर लाछिरिङ उपस्थित थिए। साथै यस संस्थाका अध्यक्ष विकास सुनुवार साथै अरू सदस्यहरू पनि उपस्थित रहेका थिए।
यहाँ दार्जिलिङ गोर्खा कन्स्ट्रक्सनको श्रमिकहरूको सहयोगद्वारा चाहिँ हामीले एउटा अफिस उद्घाटन गरिरहेका छौँ है। यो अफिस उद्घाटन गर्नुको चाहिँ मुख्य औचित्य चाहिँ के हो भन्दाखेरि चाहिँ आज जति पनि हाम्रा यहाँ कन्स्ट्रक्सन लेबरहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भोलिको दिनमा लेबर कोडहरूबाट पाउने सहुलियत, लेबर कोडबाट पाउने जानकारी है, त्यो कुराहरू लिएर असुविस्ता नहोस् र हाम्रो बेकारी समस्या त्यो असुविस्ता, त्यो बेकारी समस्याहरूबारे असुविस्ता नहोस् भनेर चाहिँ आज यो अफिसलाई हामीले खोल्न गइरहेका छौँ। र यसमा तपाईँहरूले आएर तपाईँहरूको समस्याहरूबारे, तपाईँहरू बेकारी हुनुहुन्छ भने यो एसएसवाईबारे, यो लेबर कोडबाट पाउने सहुलियत सम्पूर्णबारे तपाईँहरू अवगत हुनुभएको छैन भने यहाँ आएर चाहिँ तपाईँहरूले जोगाजोग गरेर तपाईँहरूले यहाँ त्यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र साथसाथै आज एउटा पहाडमा एउटा ठुलो उपलब्धि पनि हो, आज लेबरहरूले चाहिँ आज हाम्रो एउटा यो हाम्रो एकदमै गैर राजनीति संस्था हो, यो एकदम टोटल्ली नन पोलिटिकल हो र कुनै पनि आज पोलिटिकल आज हामीलाई सपोर्ट छैन, हामीले लिएका पनि छैनौँ र हामी आफ्नै श्रमिकहरूको कन्ट्रिब्युटमा आज यो संस्था हामीले चलाइरहेका छौँ। र विशेष गरी चाहिँ आज यो संस्थाबाट चाहिँ हाम्रो पहाडवासीको मालिकहरूलाई पनि एकदमै आज धेरै फाइदा पुग्न जान्छ। कारण किन भन्दाखेरि आज मान्छेहरू आज कतिजना हाम्रो बाहिरको होस् भित्रको होस् श्रमिकहरू आज काम बिगार्छ, काम बिगारिरहेको छ, अनि ऊ कहाँ जान्छ कहाँ जान्छ, मालिकले पनि खोज्ने जग्गा कहीँ हुँदैन, अनि त्यो श्रमिकसँग जोगाजोग गर्ने पनि कोही हुँदैन। साथसाथै हाम्रो लेबरहरूलाई पनि सुविधा के छ भन्दाखेरि कतिजना मालिकहरूले चाहिँ आज लेबर त लाउँछ तर पैसा चाहिँ दिँदैन। अझ त्यस्तो केसहरूमा चाहिँ आज तपाईँहरूले यहाँ आएर तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। साथसाथै आज त्यो बारे तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ।
सेन्ट्रल कमिटीका पदाधिकारीगण हुनुहुन्छ, साथै रक गार्डन शाखाका कार्यकारी सदस्य हुनुहुन्छ अनि विनोद राईज्यूलाई पनि म मञ्चमा बोलाउँदछौँ।
हाम्रो लेबरहरूले आज काम आज पाएको छैन है, हाम्रो जुन चाहिँ हाम्रो लोकल हाम्रो लेबरहरू छ उनीहरूले काम पाएको छैन। यो अफिसद्वारा चाहिँ विशेष गरी म निवेदन गर्न चाहन्छु हाम्रो सम्पूर्ण पहाडवासीलाई कि हाम्रो लोकललाई पनि हाम्रो जो हाम्रो लेबर दाजुभाइहरू हुन्छ उनीहरूलाई पनि मौका दिएर हेर्नुहोस्।
साथै तपाईँलाई आएर हामी स्वागत जनाउन चाहन्छौँ। दया गरेर तपाईँ आइदिने हामी है। यसरी नै हाम्रा भाइस प्रेसिडेन्ट, रक गार्डनका भाइस प्रेसिडेन्ट हुनुहुन्छ विक्रम राई, उहाँलाई पनि हामी तपाईँलाई मञ्चमा स्वागत जनाउन चाहन्छौँ।
हामी एकदमै काम गरेर देखाउन चाहन्छौँ र त्यसले गर्दाखेरि आज कुनै पनि समस्या हुन्छ भने भोलि दिनमा हाम्रो लेबरहरूको समस्या हुन्छ भने त्यति बेला चाहिँ कम्प्लेन गर्ने एउटा आजभन्दा अगाडि कुनै पनि यस्तो अफिसहरू थिएन, संस्थाहरू थिएन, तर अब चाहिँ तपाईँहरू सेफ हुनुहुन्छ।
चाँडोभन्दा चाँडो आइदिने हामी निवेदन गर्दछौँ।
अब चाहिँ कम्प्लेन गर्ने जग्गा यहाँनिर छ र त्यसले गर्दा तपाईँको त्यत्रो दुःख गरेर बनाएको घर बनाएको पनि कुनै पनि कन्स्ट्रक्सन आज तपाईँले गरेको त्यत्रो दुःख गरेर मेहनत गरेर कमाएको पैसा खेरो चाहिँ जाँदैन।
उत्तम राई जहाँ पनि हुनुहुन्छ तपाईँ मञ्चमा चाँडोभन्दा चाँडो आइदिने हामी निवेदन गर्दछौँ। यसरी नै हाम्रा रक गार्डनका केसियर धौसिङ
र त्यसले गर्दाखेरि तपाईँहरू एकदम 100% विश्वास गरेर तपाईँले हाम्रो लेबरलाई काम गर्नु लाउनु सक्नुहुनेछ र साथसाथै यो अफिसबाट चाहिँ तपाईँले यो सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ।
रसाइली जहाँ पनि हुनुहुन्छ हामी तपाईँलाई यस मञ्चमा निम्ताउँदछौँ। धौसिङ रसाइली जहाँ पनि हुनुहुन्छ तपाईँ दया गरी मञ्चमा आइदिने हामी निवेदन गर्दछौँ।
र थुप्रै थुप्रै कुराहरू छ लेबर कोडबाट पाउने कुराहरू। यो अफिसमा तपाईँ आएर हाम्रो श्रमिकहरूलाई म निवेदन गर्न चाहन्छु, यो चाहिँ टोटल्ली यो नन पोलिटिकल हो, यो श्रमिक हितकै लागि मात्रै यो संस्था खोलेको हो र श्रमिक हितै मात्रै होस् भन्ने हाम्रो सोच राखेर हामीले काम गरिरहेका छौँ।
धौसिङ राई रसाइली। त्यसरी नै हाम्रो जोइन्ट सेक्रेटरी रक गार्डनका सलिम भुजेल, उहाँलाई पनि हामी मञ्चमा निम्ताउँदछौँ। यसरी नै हाम्रा केसियर, जोइन्ट केसियर हुनुहुन्छ
र टाढा नजिक कतिजना आजसम्म यो सङ्गठनमा जोडिएको छैन, असङ्गठित क्षेत्रका कन्स्ट्रक्सनका हाम्रो साथीभाइहरू जोडेको छैन, दिदीबहिनीहरू जोडेको छैन।
विनोद राई, साथै विक्रम छेत्री, कृष्ण मुखिया अनि बालकुमार थापा, उहाँलाई पनि हामी यस मञ्चमा निम्ताउँदछौँ।
म यो च्यानल मार्फत निवेदन गर्न चाहन्छु, तपाईँहरू पनि चाँडै आउनुहोस्, जोडिनुहोस् र मिलेर काम गरौँ।
सलिम भुजेल, विनोद राई, विक्रम छेत्री, साथै कृष्ण मुखियालाई पनि अनि साथै बालकुमार थापालाई पनि हामी यस मञ्चमा निम्ताउँदछौँ।
हाम्रो यही सोच छ है। भोलि दिनमा तपाईँहरूले पनि पाउने सहुलियतहरू, आज पाउने बेकारी समस्या जहाँ छ तपाईँहरूलाई छ त्यो कुराहरू हल गर्न सकौँ भन्ने हाम्रो यो सोच राख्दै यही कुराहरू म मिडियामा भन्दै यति नै मेरो दुईवटा कुरा यति समाप्त गर्न चाहन्छु सर, धन्यवाद।
आज विशेष यहाँ तपाईँहरूको कार्यक्रममा गेस्टहरू चाहिँ कहाँ कहाँबाट आउनु भएको थियो, को को आउनु भएको थियो?
गेस्ट चाहिँ विशेष गरी हाम्रो लेबर कोर्टबाट नै आउनुभएको छ है, र हाम्रा इन्सपेक्टर, म्युनिसिपालिटी इन्सपेक्टर ला छिरिङ घिसिङ उहाँ आउनुभएको छ र साथसाथै हाम्रो जीवन छेत्री पनि उहाँको आउनुभएको छ। उहाँले आज हाम्रो अफिसको उद्घाटनमा उहाँकै बाहुलीबाट सम्पन्न भइरहेको छ।
यो संस्थाको सभापति चाहिँ को हुनुहुन्छ तपाईँको?
हाम्रो संस्थाको सभापति चाहिँ हाम्रा मङ्गलपुरी निवासी श्री विकास सुनारजी हुनुहुन्छ।
दार्जिलिङ ट्राफिक पुलिसका ओसी दोर्जे शेर्पाले वाहनहरू मात्र नपक्रेर दार्जिलिङ क्षेत्रको प्रत्येक सिन्डिकेटहरूमा सफाई अभियान गर्नेछौँ भन्दै आज ओल्ड क्लब साइटका भित्ताहरू सफाई गरेका बताएका छन्। उनीहरूले भने पर्यटकहरूलाई मध्यनजर राखेर सफाई अभियान सुरु गरिएको बताएका छन्। दार्जिलिङका मानिसहरू सचेत भएर दार्जिलिङलाई सफा राख्ने उद्देश्य दिँदै प्रत्येक सिन्डिकेटहरूमा डस्टबिन राख्ने बताएका छन्।
यो हाम्रो सफाइ अभियान चाहिँ हाम्रो प्रत्येक सिन्डिकेट, दार्जिलिङमा जति पनि सिन्डिकेट छ उहाँहरूसँग हामीले सल्लाह गरेर अब यो 3-4 दिन अगाडिदेखि हामी सुरु गरेको छौँ। यो कन्टिन्यू दार्जिलिङको टाउन मात्र नभएर अलिक बाहिर बाहिर पनि हामी सफा गर्नेछौँ। र आजको यस हाम्रो सफाइ अभियानमा हाम्रो ओल्ड क्लब साइट र हामी ट्राफिक मिलेर यो रबर्टसन रोड माथि क्लब साइटको त्यो भित्ताहरू हामीले सफा गऱ्यौँ। साथसाथै आज हामीले होटेलको कतिवटा होटेलहरू मिलेर माथि टिभी टावर पनि सफा गरेको छौँ। र यो सफाइ अभियान अब हामीले खालि गाडी पक्रेर केस दिएर त्यो मात्रै नगरेर हामीले यो आउने टुरिस्ट सिजनलाई मध्यनजर राखेर दार्जिलिङको ब्युटिफिकेसनको लागि पनि अब धेरैवटा यो धेरै मैला भएको कारणले गर्दा हामीले अगाडि आउनु करै लागेको छ। त्यति मात्रै नभएर हामीले बाटोघाटो पनि बनाइरहेछौँ। बाटोहरू जहाँनिर खाल्टाखुल्टी भएको छन्, नेसनल हाइवे, स्टेट हाइवेहरू, त्यहाँनिर पनि हामीले कता कताबाट इँटाहरू के केहरू ल्याएर हामीले बनाइरहेको छौँ। र मेरो विशेष योपालिको जुन चाहिँ टुरिस्ट सिजन छ अथवा अब 2-4 दिनमा हामीले एउटा प्रोग्राम पनि सुरु गर्नेछौँ। त्यो हो प्रत्येक गाडीले डस्टबिन राखेको हुनुपर्छ र त्यो डस्टबिनको एउटा हामी स्याम्पल पनि हामी ट्राफिक अफिसमा राखेको हुन्छौँ। र म अनुरोध गर्छु सबै सिन्डिकेटको दाजुभाइहरूलाई आएर त्यो डस्टबिनको स्याम्पल हेरेर र कस्तो पाराले राख्नुपर्ने, के गर्नुपर्ने, त्यहाँ के हाल्नुपर्ने र त्यो पनि हामी सिकाउनेछौँ।
त्यो कन्टिन्यू हुन्छ तपाईँहरूको विभिन्न यो सिन्डिकेटहरू ल्याएर?
आज हामीले जस्तै अस्ति अप्पर क्लब साइड यो क्याभेन्डर्स लाइनको उहाँहरूले गर्नुभयो यो साइड हामी मिलेर, र आज यो साइडले हामीले ओल्ड क्लब साइड मिलेर हामीले गऱ्यौँ र साथसाथै आज टिभी टावर पनि हामीले सफा गरेको छौँ त्यो साइड पनि। र यो कन्टिन्यू चल्छ। अब भोलि अरू सिन्डिकेटले यो माथिल्लो लाइनकोले कता यो गान्धी रोडहरू गर्नुहुन्छ, पर्सि गर्नुहुन्छ, बुधबार पनि गर्छु भन्नुहुँदैछ। र तल्लो लाइनको सिन्डिकेटले तल जज बजारदेखि लिएर एकदम लेबुङकाट रोड हामी एक सबै क्लियर गर्नेछौँ।
जुन चाहिँ सफाइको विषयमा जुन चाहिँ एनजिओहरूले पनि धेरै अवेरनेस प्रोग्रामहरू पनि गर्नुभएको छ, आज तपाईँहरूले नै सफाइ अभियान चलाइरहनु भएको छ, तर हाम्रो मान्छेहरूले के यो सचेत भएको जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ बाटो बाटो त्यो जुन चाहिँ मैला कुचेलाहरू फ्याँकेको, विशेष गरेर होटेल पार्टीले, होटेलहरूले चाहिँ त्यो मैलाहरू लगेर अब जहाँनिर फ्याँक्नुपर्ने, जसरी फ्याँक्नुपर्ने जुन चाहिँ एउटा म्युनिसिपालिटीको नियम छ त्यो नियम चाहिँ पालन गरेको जस्तो लाग्दैन। र म्युनिसिपालिटीले पनि कडाभन्दा कडा एउटा उहाँको आफ्नो एक्ट छ, म्युनिसिपालिटी एक्ट, त्यसलाई इम्पोज गरेर त्यसलाई लगाएर उहाँहरूले अलिकति कतिवटा केसहरू पनि गर्नुभयो भने चाहिँ सायद यो हाम्रो मान्छेलाई अब सचेत भन्दा पनि अलिकति कानुनको थ्रुबाटै गर्नुपर्ने जस्तो मलाई लाग्छ। किनभने अहिले पनि हेर्नुहोस्, अहिले पनि मैला कुचेला यस्तो पाराले फ्याँक्छ कि जस्तै यो हाम्रो गान्धी रोडमा बेथानी स्कुलको ठिक अगाडिपट्टि त्यहाँनिर अहिले हामीले साफसफाइ गरेर हामीले त्यहाँको हाम्रो बेथानी स्कुलको ड्राइभर दाजुभाइले सबै साफसफाइ गरेर सफा गरेर राखेको छ। र पनि भित्तामा हेर्नु बेलुका भएपछि कति बेला आएर त्यहाँनिर जम्मै मैलाहरू फ्याँकिरहेको हुन्छ। मलाई सचेत भएको जस्तो चाहिँ लाग्दैन, किनभने म्याक्सिमम् होटेल लिजमा दिएको छ र उहाँहरू बिजनेस गर्न आउनुभएको, उहाँहरूलाई त खाँचो छैन दार्जिलिङ बिग्रियोस् कि सब्रोस् कि जेसुकै होस्। र यो चाहिँ हाम्रै मान्छे सचेत हुनुपर्छ र हामीले नै अलिकति कदम उठाउनु छ। जति पनि एनजिओजहरू छ, जति पनि क्लबहरू छ, हाम्रो ड्राइभर दाजुभाइहरू त सधैँ अघि आइरहनु भएको छ र क्लबहरू एनजिओजहरूलाई पनि म अनुरोध गर्छु कि सबै हामी अगाडि आएर चाहिँ दार्जिलिङलाई कसरी खालि ट्राफिक मात्रै फ्री फ्लो गरेर हुँदैन, दार्जिलिङलाई साफसुथरा कसरी राखौँ, के गरौँ, दार्जिलिङलाई सुन्दरीकरण बनाउनु के गर्नु चाहिँ हाम्रो सबै उहाँहरू सबलाई म अनुरोध गर्छु उहाँहरू सबैजना एकजुट भएर हामी सबै मिलेर एउटा दार्जिलिङलाई नयाँ रूप दिने कोसिस गरौँ भन्ने चाहिँ म अनुरोध गर्छु। एक्सन अब जुन चाहिँ अब प्लास्टिक फ्री दार्जिलिङ बनाउनु हो भने चाहिँ उहाँहरूले आज एक दिन गरेर हुँदैन। अब यसलाई चाहिँ कन्टिन्यू, यो प्रोसेस कन्टिन्यू, रेट कन्टिन्यू गर्नुभयो भने चाहिँ सायद दार्जिलिङ ट्राफिक मुक्त, प्लास्टिक मुक्त हुनसक्छ जस्तो मलाई लाग्छ।
आज हामी सम्पूर्ण ड्राइभर, हाम्रो चालक भाइहरू मेरो सिन्डिकेटद्वारा यो रबर्टसन रोड ओल्ड क्लब साइडको स्ट्यान्डको भाइहरू आएर हामी यहाँ रबर्टसन एरिया डल्लै इन्टायर हामी र साथै हाम्रो ट्राफिक ओसी सरले हामीलाई बोलाउनु भएको थियो र हामीले अहिलेसम्म यो इन्टायर काम गरिरहेकै छौँ हो। उहाँहरूलाई पनि हामी सहयोग दिएकै छौँ र यो सहयोग अझै पनि हामी दिएर नै जान्छौँ है।
साउन महिनाको शुभ उपलक्ष्यमा सम्पूर्ण पहाडवासीलाई पार्वतीय भोजपुरी नारी मञ्चले बधाई दिँदै 2014 सालदेखि चलिआएको रुद्र अभिषेक गरेको बताएका छन्। यो रुद्र अभिषेक गर्नको मूल उद्देश्य सम्पूर्ण पहाडमा शान्ति अनि यहाँका नानीहरूले उन्नति गर्नमा सफल बनोस् भनी यो अभिषेक गरिएको बताएका छन्।
सर्वप्रथम सम्पूर्ण पहाडवासीहरूलाई म यो साउन महिनाको शुभ लक्ष्यमा सबैलाई बधाई दिँदैछु है। अनि पर्वतीय भोजपुरी नारी मञ्चले 2014 देखि यो रुद्र अभिषेक गरिरहेको छ। यो रुद्र अभिषेक गर्ने हाम्रो मेन मकसद के हो भने सम्पूर्ण पहाडवासी सुखी भएर जाओस्, पहाड हाम्रो शान्ति रहोस्, यहाँको नानीहरू उँभो लागोस्, त्यसले यो हाम्रो मेन मोटिभ हो। अनि यो आजको जो दिन छ यो हाम्रो दोस्रो दिन हो है। हिजो हाम्रो कलश यात्रादेखि सुरु भयो सम्पूर्ण शिव परिवारसित, अनि रुद्र अभिषेक, रुद्री पाठ भयो, अनि महाप्रसादमा अनि खिरको भोग लगाए, अनि सबैहरूलाई यो वितरण गरेँ। अनि म तपाईँहरूको माध्यमबाट यो पनि म भनिदिँदैछु कि जो पनि श्रद्धालु भक्तालुहरू हुनुहुन्छ उहाँहरूले प्रसाद लिनु पाउनु भएन भने आज पनि आएर महाप्रसाद, आजको प्रसाद चाहिँ हलुवा त्यो आएर लिएर जानुहोस्। अनि बिहान हाम्रो 9 बजीदेखि नै रुद्री पाठ, रुद्र अभिषेक, भजन, कीर्तन, आरती भइरहेको छ। यसरी नै भोलि चाहिँ यसको समापन हुन्छ। भोलि हाम्रो रुद्र अभिषेक, रुद्री पाठ, भजन, हवन अनि पूर्ण आहुति नरिवलसित हुन्छ। त्यसपछि चाहिँ खिचडीको भोग लाग्छ अनि ठुलो विशाल भण्डाराको आयोजन गरिरहेको छ। अनि तपाईँहरूकै फेरि माध्यमबाट नै म सम्पूर्ण पहाडवासीलाई निमन्त्रण गर्दैछु कि तपाईँहरू सबैजना यहाँ आएर प्रसाद ग्रहण गरेर पूजापाठमा भाग लिएर सबैजना पुण्यको भागी बनियोस् है। यही हाम्रो शुभकामना।
अब अन्तिम दिन चाहिँ कहिले हो तपाईँहरूको?
अन्तिम दिन हाम्रो
के के हुन्छ तपाईँहरूको?
भोलि हाम्रो त्यही रुद्री पाठ, रुद्र अभिषेक, भजन, आरती अनि हवन गरेर सकिन्छ।
आज प्रेस विज्ञप्ति मार्फत छोटा बतासे युथ क्लबका सदस्य प्रीतम तामाङले बिजनबारी कैजली निवासी सरिना तामाङको उपचारको निम्ति 20,060 रुपियाँ मानव मुक्ति ट्रस्टलाई सुम्पेको बताएका छन्। उनले सरिना तामाङको ब्रेनको उपचार सिलगढी मोरन नर्सिङ होममा चलिरहेको बताउँदै उनीहरूको 2016 सालमा स्थापित भएको क्लबले धेरै सामाजिक कार्यहरू गर्दै आएको पनि बताएका छन्।
च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई म प्रितम तामाङ छोटा बतासे युथ क्लबबाट आज यहाँ हाम्रो मानव मुक्ति ट्रस्ट जुन चाहिँ बिरामी हाम्रो बिजनबारी कैजले निवासी श्रीमती सरिना तामाङ, उहाँको जुन चाहिँ ब्रेनको एउटा उपचार जुन चाहिँ सिलगढी मौले नर्सिङ होममा चलिरहेको छ र उहाँलाई केही आर्थिक सहयोग प्रदान गर्नको निम्ति आज हामी यहाँ उपस्थित भएको छौँ। र विशेष जुन चाहिँ संस्था अहिले मानव मुक्ति ट्रस्टको जुन चाहिँ हाम्रो यहाँ चेयरम्यान श्रीमान किरण राईज्यू यहाँ हुनुहुन्छ र हाम्रो सेक्रेटरी मिलन बराइलीज्यू पनि यहाँ हुनुहुन्छ र उहाँ जुन चाहिँ बिरामीको लागि उहाँको संस्थाहरू जुन चाहिँ लागि पर्नु भएको छ र हाम्रो छोटा बतासे युथ क्लब हाम्रो जुन चाहिँ 2016 सालमा हाम्रो स्थापित भएको यो क्लब हो र 2016 सालदेखि हामीले यो क्लबको हाम्रो मसिनो भाइ बहिनी मेम्बरहरूले यस्तो सामाजिक कार्यहरू र यसरी जुन प्रकारको यसरी बिरामीहरूलाई एउटा सहयोग पुर्याउनु र अन्य सामाजिक कामहरूमा हामी लागि परेका छौँ। र विशेष आजको यस प्रेस मार्फत यही पनि भन्न चाहन्छु कि हाम्रो गाउँ छोटा बतासे साथै लगायत माथि टिबी हस्पिटल लगायत हाम्रो बोक्सी झोडाबाट हामीले अलिअलि रकम इकट्ठा गरेर उठाएर हामीले बिरामी सरिना तामाङलाई केही सहयोग पुर्याउनको लागि आज हामी यहाँ हामीले उठाएर केही रकम हामीले जम्मा गरेर आज हामी यहाँ उपस्थित भएको छौँ। र आज हामी यो रकम हुन त ठुलो रकम त छैन र पनि एउटा हामीले सम्पूर्ण गाउँवासीहरूकोबाट हामीले अलिअलि अलिअलि उठाएर ल्याएको रकम हो। र हाम्रो जति पनि रकम हामीले उठेको छ यो हामीले अलिकति प्रेस मार्फत अलिकति सार्वजनिक गर्नको निम्ति र साथै हामीले अन्य सङ्घ संस्थाहरूलाई पनि यही च्यानल मार्फत तपाईँहरूलाई पनि यो बिरामी सरिना तामाङको लागि तपाईँहरूले एउटा आर्थिक सहयोग, तपाईँहरूको आर्थिक सहयोगको लागि अपिल गर्नको निम्ति पनि हामी यहाँ आज उपस्थित भएका छौँ।
त्यो रकम एमाउन्ट टोटल कति छ?
र अमाउन्ट हामीले हाम्रो टोटल घर मोटामोटी हामीले हाम्रो समाजमा छोटा बतासे ज्योति समाजमा 78 मेम्बरहरू छ र साथै माथि टिबी हस्पिटलमा पनि र साथै हाम्रो बोक्सी झोडा एरियामा पनि हामीले पैसा उठाएर हामीले आज हामी 20,060 रुपियाँ हामी बिरामीको निम्ति आज हामी यहाँ मानव मुक्ति ट्रस्टलाई हामी उक्त रकम हामी प्रदान गर्नेछौँ।
र नमस्कार छ है सम्पूर्ण दर्शकवृन्दलाई, यस च्यानल हेरेर बस्नुभएका सबैलाई। म मिलन बराइली अनि साथै हाम्रो मानव मुक्ति ट्रस्टको तर्फबाट तपाईँलाई न्यानो अभिवादन छ। र विशेष गरेर हामी अहिले सरिना तामाङको जुन चाहिँ उपचारको निम्ति तपाईँहरू है देश विदेशमा छरेर बस्नुभएका हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई हामीले जुन प्रकारको एउटा अपिल गरेका थियौँ है, त्यही अनुसार तपाईँहरूले जुन प्रकारले सहयोग गर्नुहुँदैछ र सहयोग गरेको अनुसार एकदमै सरिना तामाङको स्वास्थ्यमा धेरै सुधार आएको छ है। अनि आज पनि यसरी नै अनि हाम्रो माझमा छोटा बतासे युथ क्लबबाट हाम्रा प्रितम तामाङज्यू अनि साथै हाम्रा निङमा है शेर्पा, उहाँ विशेष प्रेसिडेन्ट सेक्रेटरी, र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि उहाँका सम्पूर्ण युथका क्लबका मेम्बरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर उहाँहरूले जुन चाहिँ सरिना तामाङको बिमारी स्वास्थ्यको निम्ति जुन प्रकारको आर्थिक सहयोगले उहाँहरूले दिनुभयो, यसको लागि हामी उहाँहरूलाई एकदमै धन्यवाद दिँदै अनि तपाईँहरू अरूले पनि जतिजनाले दिइरहनु भएको छ हामी सबै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर सरिना तामाङको अहिले स्वास्थ्यमा धेरै है सुधार आएको छ र हिजो मात्र हामी तल मलय नर्सिङ होम गएको थियौँ र त्यहाँनिर डाक्टर मलय चक्रवर्तीसँगै हाम्रो भेटघाट भयो र उहाँहरूसँग हामीले सरिना तामाङको स्वास्थ्य विषय लिएर हामीले बातचित गर्दाखेरि उहाँले पनि भन्नुभयो कि अब यस्तो यो कम्प्लिकेटेड केसहरूमा चाहिँ तपाईँको जुन चाहिँ सरिना तामाङको तपाईँको कन्डिसन चाहिँ कस्तो भने तपाईँको ब्रेन हेमरेज धेरै प्रकारको हुँदो रहेछ है, धेरै प्रकारको उहाँको चाहिँ तपाईँको त्यो इनरमा भएको है, उहाँको चाहिँ कस्तो भने तपाईँको अलिक एकदमै त्यो कम्प्लिकेटेड केस थिएछ। अनि त्यो केसमा चाहिँ तपाईँको प्रायः अब अपरेसन गरिसकेपछि 50% त बाँच्दैन भन्नुभयो डक्टरले, अनि 50% चाहिँ तपाईँको कोमामा नै जान्छ र 10 to 15% चाहिँ अब डक्टरले भन्नुभयो हाम्रो अपरेसन गराइले होइन, त्यो चाहिँ ईश्वरको दयाले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यो होसमा आउँछ, राम्रो हुन्छ होइन। तीमध्ये चाहिँ एकजना सरिना तामाङ पनि हो र उहाँको चाहिँ एकदमै अब हामीलाई पनि एउटा खुसी लागिरहेको छ कि एउटा हामीले अपरेसन गरेको पेसेन्ट त्यस्तो एउटा क्रिटिकल कन्डिसनबाट हामीले अपरेसन गरेर जुन चाहिँ होसहरू आएर अहिले उहाँ जुन चाहिँ रेस्पोन्सहरू दिनु थालेको छ है, हिजै मात्र।
आज प्रेस विज्ञप्ति मार्फत संयुक्त समाज बिरामी कल्याण समितिको गठन गरिएको कुरा समितिका अध्यक्ष पवन राईले बताएका छन्। यस समितिले विशेष बिरामीहरूलाई प्राथमिकता दिनेछ अनि यो समिति गैर राजनीतिक, गैर सामुदायिक, गैर जातिहरूले निर्माण भएको बताएका छन्। यस समितिले विशेष शोचनीय अवस्थामा रहेको परिवारका बिरामीहरूलाई ध्यान दिने साथै कमान बस्तीका अचल अवस्थामा हुनेहरूलाई पनि सहायता पुर्याउने बताएका छन्। यस समितिमा 5000 सदस्यहरू भइसकेको बताउँदै दार्जिलिङ क्षेत्रमा अझै बढाएर बृहत रूपमा काम गर्ने पनि बताएका छन्।
मेडिकल एसिस्टेन्सको लागि हाम्रो उद्देश्य राखेर खोलिएको छ र यसको नाम हो संयुक्त समाज बिरामी कल्याण समिति भनेर। हाम्रो ओन्ली एन्ड ओन्ली तपाईँको एउटा मोटिभ रहेको छ बिमारीलाई एसिस्टेन्स गरौँ र यसलाई अलिकति म विस्तृतमा जान्न चाहन्छु। र विशेष गरेर चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ यो सङ्गठन चाहिँ हामी पहिला एउटा प्रश्न गर्न चाहन्छौँ भ्युवर्सहरूलाई, जतिले पनि तपाईँहरूले हेर्नुहुँदैछ, यो सङ्गठन चाहिँ एक नम्बरमा गैर राजनीतिक, गैर सामुदायिक, गैर जाति र कुनै पनि यस्तो किसिमको विभ्रान्ति ल्याउने किसिमको सामुदायिक सङ्गठन र कुनै पनि एउटा सोचहरू छ भने योदेखिको अलग्गै अक्षुण्ण रहेर काम गर्ने एउटा संस्था हो। र यसलाई हामीले छोटोमा भन्नु भने यसलाई हामीले एउटा युनिटी इन डाइभर्सिटी पनि भनेर भन्न सक्छौँ। त्यसको एउटा नमुना सरह हामी काम गर्न चाहन्छौँ। र विशेष चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ अलिकति तपाईँले सोध्नु भएको प्रश्नको उत्तर हो, तर पनि अलिकति तपाईँको मैले यसलाई इलाबोरेट गर्नु कर लाग्छ जहाँसम्म मलाई बुझ्दाखेरि के के हो भन्दाखेरि चाहिँ हामीले यहाँनिर जुन चाहिँ संस्था खोलेको छौँ यो चाहिँ रुरल ब्याकवर्ड प्लेसहरूको लागि नै विशेष गरेर छ, जसमा कमन र बस्तीहरू। र आजको दिनमा आजको हामीले हेऱ्यौँ भने नयाँ नयाँ किसिमको फ्याटल टाइप अफ डिसिजेस चाहिँ एकदमै बेसी बढेर गयो, नम्बर अफ डिसिजेस, क्याजुअलिटिजहरू बेसी बढ्यो, ठुल्ठुलो बिमारीहरू बेसी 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 व्यय हुने, खर्च धेरै लाग्ने, ट्रिटमेन्टमा एकदमै बेसी जो हाम्रो कमन बस्तीका मान्छेहरू अन्डर यो मतलब बिलो प्रोपर्टी लाइनमा बस्ने हाम्रा सम्पूर्ण मान्छेहरूलाई त्यो च्यालेन्जसँग फेस गर्नु एकदमै साह्रो पर्न गयो। र हामीले देख्दैछौँ अहिले हाम्रो दार्जिलिङमा अनि संसारमै पनि यस्तो खालको सहयोगी हातहरू, राम्रो विचार राखेर सामाजिक विचार गर्ने, मानवताको एउटा भावना राखेर काम गर्ने धेरै सङ्घ संस्थाहरू हुँदाहुँदै पनि आजको दिनमा च्यालेन्जेस धेरै नै बढेर गएको हुनाले गर्दाखेरि हामीले देख्यौँ कहीँ पनि यस्तो भएको छ। हामीले देख्दाखेरि हामीले धेरैवटा केसहरू हामी यहाँ सम्पूर्ण यहाँनिर 26 मतलब 30वटा समाजको हामीले अहिले एकत्रित भएर काम गर्दैछौँ र यो हामीले 30वटा समाजले हामीले भोगिसकेको देखिसकेको कुरा के हो, घटना के हो भन्दाखेरि चाहिँ कुनै पनि एउटा समाजमा, कुनै पनि एउटा गाउँमा, कुनै पनि एकजना त्यस्तै शोचनीय परिवारमा यस्तो ठुल्ठुलो यो विकट घटनाहरू अगाट्य ठुल्ठुलो यो त्यो मान्छेले एकजनाले नै च्यालेन्ज फेस गर्नु नसक्ने किसिमको खर्च हुने बिमारहरू आइपरिसकेपछि हामीले समाज टु समाज, गाउँ बस्तीमा, सहरमा, सङ्घ संस्थामा, क्लबहरूतिर गएर डोनेसनको निम्ति हात फैलाउँछौँ, सहयोगको निम्ति। तर कुरा त्यो सबै हुँदाहुँदै पनि अहिले हामीले देख्दैछौँ, अनुभव गर्नु थाल्यौँ कि पहिलाको तुलनामा अहिले धेरै कम्ती, धेरै कम्ती, धेरै कम्ती उठ्न थाल्यो पैसा रुपियाँ। अब त्यस्तो भएपछि त्यो मान्छेलाई जुन चाहिँ बिमारीलाई जुन उद्देश्यमा गरिएको छ, ठुलो विज्ञापन गरिए तापनि हामीले त्यो एउटा लेभल अफ त्यो म्याडम अमाउन्ट चाहिँ एकदमै कम्ती पाएको हुनाले गर्दाखेरि हामीले सोच्यौँ किन यस्तो हुँदैछ भन्दाखेरि। र यसको मेन रिजन चाहिँ हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ मान्छेले मैले पनि 10 चोटि दिइसकेपछि त मलाई पनि दान दया सेवा भन्ने कुरोसँग अलिकति परहेज हुन्छ, किनभने पछाडि कति आएको किन भन्ने खालको टाइप हुँदै हुँदै जाँदाखेरि चाहिँ र पछाडि हामीले त दिँदैछौँ, हामीलाई पऱ्यो भने कसले दिन्छ, के ग्यारेन्टी छ र भन्ने खालको कुरो। र यो कुरोलाई चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ हाम्रो यो दलले चाहिँ के सोच्यौँ भन्दाखेरि यसलाई हामीले एउटा सेटअपभित्र एउटा फर्मेसनमा मजाले हालेर अगाडिबाट नै एउटा हाम्रो भनाइ छ है नेपालीमा, अघि सोची सुखी पछि सोची दुखी भन्ने छ। हामी चाहिँ पछि सोची दुखीमा हामी त्यो प्र्याक्टिसमा अहिलेसम्म चलिरहेको छौँ जस्तो लाग्छ। र हामीले सोच्यौँ यदि हामीले अघि नै सोचेर एउटा हामीले टाइट एउटा सेटअप राखेर एउटा एरियालाई समेटेर, एउटा मान्छेलाई समेटेर, जनसाधारणलाई समेटेर यो कुरोमा जागरुकता ल्याएर जागरणको हामीले कामहरू गरेर अगाडि बढेर यो यस्तो खालको डिजास्टरहरूसँग, यस्तो खालको दुःखको घटनाहरूसँग लड्नुको निम्ति पहिल्यैबाट हामीले तयार भएर बस्यौँ भने कस्तो हुन्छ होला भन्ने खालको र यसलाई सिस्टममा हालेर काम गर्नुको निम्ति चाहिँ हामीले संयुक्त समाज बिरामी कल्याण समिति खोल्दैछौँ। र यो समितिले चाहिँ के गर्छ भने हाम्रो प्रत्येक गाउँ समाज अथवा क्लब होस् अथवा हामीले समाजलाई विशेष पक्रेका छौँ यसमा हामीले काम गर्दाखेरि, किनभने समाज निस्वार्थ भावनामा नै सेवाको निम्ति हुन्छ। त्यसले गर्दा त्यो तैपनि समाजलाई छोडेर पनि कसै गाउँहरूबाट इन्ट्रेस्टेड हामी पनि यसमा सदस्यता लिन्छौँ भन्ने किसिमको एउटा यो के अरे यो भावना राख्छ भनेदेखिलाई उहाँहरूले एउटा क्लबको मार्फत पनि गर्नु सक्नुहुन्छ, किनभने सबैजना समाज एक्टिभ हुँदैन। र हामीले चाहिँ त्यो किसिमले यसलाई काम गर्ने भयौँ र सबैजनालाई हामीले एकत्रित गरेर अगाडिबाट नै हामीले मेम्बरसिप बनाएर यो ठुलो एउटा संस्था छ जसमा हामीले एकदम निस्वार्थ हिसाबले तपाईँको हामीले कुनै पनि यसको लागि एउटा पैसा उठाएर पैसा लिएर काम गर्ने, यो मिटिङ बस्दाखेरि पनि हामी सम्पूर्ण कहाँ कहाँबाट अहिले 15, 16, 20, 30वटा समाजबाट आएका छौँ। यहाँनिर समाजबाट आउँदाखेरि पनि हामीले सबैजनाले गोजीको पैसाले हामीले आएका छौँ। यहाँ चिया पिएको पनि हाम्रो गोजीको पैसाले पिउँछौँ, गाडी भाडा हामीले गोजीको पैसाले, खाना बजारमा दार्जिलिङ बजारमा आइसकेपछि हामीले बजारभित्र खर्च बेर्च गर्छौँ। त्यो सबै 1 रुपियाँ पनि हामीले त्यो उठाएको सदस्यहरूको सङ्ग्रहबाट गर्दैनौँ।
धामी झाँक्री संरक्षण समितिका अध्यक्ष आशिष छेत्रीले धामी झाँक्री माता ओझा बिजुवाहरूको संगठनिक गरेर गोर्खाहरूको सांस्कृतिक इतिहासलाई अघि लैजाने बनाएका छन्। धेरै अघिदेखि उनीहरूलाई हाम्रो समाजले उचित नजरले नहेरेको बताउँदै दार्जिलिङ, कालेबुङ, खरसाङ, डुवर्सका सम्पूर्ण धामी झाँक्रीहरूलाई यस संगठनमा निमन्त्रणा पनि गरेका छन्।
नमस्कार, म आशिष छेत्री, धामी झाँक्री माता ओझा बिजुवा झाँक्री सङ्घको तर्फबाट तपाईँहरूको समक्षमा दुई शब्द बोल्न गइरहेको छु र यस सङ्घको म अध्यक्ष पनि हुनाको नाताले यो हजुरहरूलाई अवगत गराउन चाहन्छु कि आज जुन प्रकारले हाम्रो दार्जिलिङ पहाडमा माता झाँक्रीहरूको अवस्था छ है, र यो अवस्थालाई हामीले आज मात्रै नभएर आजभन्दा धेरै अगाडिदेखि हामीले निहाल्दै आएका छौँ र उहाँहरूलाई उचित ढङ्गले समाजले हेर्दैन। आजको दिनमा धेरैवटा गाउँ भेगमा माता झाँक्रीहरू अचल अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई हामी सबैले चाहिँ उहाँहरूलाई हामी के गर्न चाहन्छौँ भने हामी चाहिँ यो सङ्गठनद्वारा हामी उहाँहरूलाई सङ्गठित गरेर हाम्रो गोर्खाको इतिहासलाई, गोर्खाको संस्कृतिलाई हामी जोगाउन चाहन्छौँ। आज धामी झाँक्री भन्ने कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, सबैले संस्कृति संस्कारको कुरा गर्छ, तर संस्कार र संस्कृति कहाँबाट आउँछ भन्नुहुन्छ भने आज धामी झाँक्रीकोबाट आएको हो। र यो पहिला तपाईँको के थियो भने वन जङ्गलको सृजनादेखि लिएर आज मानव सभ्यतासम्म पनि धामी झाँक्रीले उपचार गर्दै आएका छन्। र आज गाउँमा सानो केही कसैलाई भुँडी दुख्यो, टाउको दुख्यो भने त्यही माता झाँक्रीलाई नै बोलाउँछन्। तर आज बोलाइसकेपछि बिमारी जातिपछि उसको उचित कदर मान्छेले गर्दैन। र आज माता झाँक्री कतिजना यस्तो बौलिएर हिँडेको अवस्थाहरू हामीले देखेको छौँ। त्यो अवस्थाहरू तपाईँले हेर्नुहोस् किन हुन्छ भन्दा उहाँकोमा माता झाँक्रीहरूलाई एउटा गरिब अवस्थामा देउताले रुचाएको हुन्छ र उहाँकोमा मन्दिर बनाउने एक के अरे खाने पैसा त हुँदैन, उहाँकोमा एक छाक खानु लाउनु साह्रो गाह्रो परेको अवस्थाको माताहरू उत्रेकोहरू हुन्छन्। उहाँहरूलाई जामा पकडी मन्दिर त को कुराले कत्रो ठुलो बोझ र वज्र आउँछ। र यो सबै विषयवस्तुहरूलाई हामीले निहालेर हेर्दाखेरि चाहिँ एकदमै धामी झाँक्री सङ्गठन हुनु जरुरी छ। हामी एक एकजना सङ्गठित भयौँ भने के हुने रहेछ, अब एकजनाको बल र एक थुकी सुकी हजार थुकी नदी भनेपछि हामी सबैजना नदी बराबर भएर एकजनालाई हामीले सहायता गर्नु सक्यौँ भने पनि यसले अब एउटा आत्माको, एउटा देवको उद्धार भएर जान्छ। र त्यो देवको उद्धार हुँदा नै त्यो देवद्वारा कतिवटा संसारमा भएको नकारात्मक ऊर्जाहरू, नकारात्मक शक्तिहरूलाई हामीले जितेर लान सक्छौँ। भनौँ आजको दिनमा बिमारीहरूलाई, कतिवटा बिमारीहरूलाई हामीले जितेर लान सक्छौँ। र हामी सङ्गठित भएर हामीले अगाडि बढ्यौँ भने के हुने रहेछ भन्दा एकजना गुरुको ज्ञान, अर्को गुरुको ज्ञान, अर्को गुरुको ज्ञान मिलाउँदा मिलाउँदा 10वटा गुरुको ज्ञान मिलाउँदा हाम्रोमा 10वटा ज्ञान आउँदो रहेछ। त्यो 10वटा ज्ञान हामीले एउटा चेलालाई दिँदा उसकोमा त 10वटा विद्या उसकोमा आउँछ। र यस्तै प्रकारले धेरैवटा चिजहरू हामीले सोचेका छौँ र भविष्यमा यो सङ्गठनले, सङ्घले धेरैवटा काम गर्ने निर्णय, विचार, धारणा हामीले बोकेर आएका छौँ। र यसले गर्दाखेरि हामी जति पनि दार्जिलिङ पहाड, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, डुवर्स जति पनि हाम्रा धामी झाँक्री ओझा बिजुवा माताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी सङ्गठनमा निमन्त्रणा गर्दछौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् दार्जीलिङगे टेलिभिजन, प्रतिबिम्ब पहाडको।